समादरणीय दर्शक श्रोतावृन्द नमस्ते, अभिवादन। सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म आचार्य दिनेश खनालको तर्फबाट दर्शक श्रोतावृन्द सदा चाहिँ हामी अध्यात्म, ज्योतिष, आयुर्वेदसँग सम्बन्धित मानसिक समस्याहरूको बारेमा चर्चा गर्नेछौँ। आजको विषयवस्तु रहेको छ दर्शक श्रोतावृन्द, मानसिक रोगका कारणहरू के के हुन सक्छन्। त आउनुहोस् दर्शक श्रोतावृन्द, मानसिक समस्याका कारणहरूबारे चर्चा गर्नु सँगसँगै यस्ता समस्याहरूबाट कसरी मुक्ति पाउन अथवा चाहिँ समाधान कसरी खोज्न सकिन्छ भन्ने सन्दर्भमा चर्चामा रहनेछौँ। त दर्शक श्रोतावृन्द, मानसिक समस्या वास्तवमा बडा जटिल समस्या हो। मानिसको मन, बुद्धि, चित्त, अहङ्कार अथवा चाहिँ चित्तका क्रियाकलापहरू अस्थिर अवस्थामा रहनु, सन्तुलित अवस्थामा नरहनु, आफ्ना व्यवहारिक जीवनका कुराहरूलाई समन्वय गर्न नसक्नु, आफूलाई नै सम्हाल्न नसक्नुको अवस्था वास्तवमा मानसिक समस्याको प्रमुख जड मानिन्छ। त आउनुहोस् दर्शक श्रोतावृन्द, यो मानसिक समस्या देखा पर्ने प्रमुख कारणहरू के के हुन सक्छन्, तपाईँ हामी पनि समयमा सचेत हुन सक्छौँ ताकि यसबाट उन्मुक्ति पाउन निकै नै कठिन हुने गर्छ। किनकि मानसिक समस्या सहजै सजिलै थाहा पनि हुन सक्दैन र स्वयं पीडितले आफूले पहिले अनुभव गर्न पनि सक्दैन र यो धेरै प्रभावित भइसकेपछि, धेरै पीडित भइसकेपछि मात्र अरूबाट मानसिक समस्याका लक्षणहरू देखा पर्न सक्छन्। त दर्शक श्रोतावृन्द, वास्तवमा यो मानसिक समस्या तपाईँ हाम्रो लागि व्यवहारिक जीवनमा अत्यन्त जटिल समस्या हो। मनको असन्तुलन हुनु, व्यवहारिक जीवनका क्रियाकलापहरू असन्तुलित हुनु, जीवनलाई नै एउटा बर्बादको बाटोतर्फ चाहिँ डोर्याउन सक्ने अवस्था रहन सक्छ। त दर्शक श्रोतावृन्द, मानसिक समस्याका प्रमुख तीन कारणहरू रहन्छन्। तपाईँ हामीलाई जुन मानसिक समस्या देखा पर्छ नि, यसका प्रमुख तीनवटा कारणहरू रहन्छन्। पहिलो कारण रहेको छ दर्शक श्रोतावृन्द, जस्तो जो पीडित व्यक्ति हुनुहुन्छ अथवा चाहिँ जसलाई मानसिक समस्या हुन्छ, उहाँको वंशाणुगत समस्या पनि हुन सक्छ। यसमा यो आयुर्वेदीय उपचार पद्धतिका 8वटा अङ्गहरूमध्ये भूतविद्या एउटा अङ्ग मानिन्छ र यसमा विशेष गरी मानसिक समस्याका प्रमुख कारणहरू केलाउँदाखेरि विशेषतः वंशाणुगत समस्या पनि एउटा प्रमुख कारण हो। जस्तो मातापिताले नशालु पदार्थ, गाँजा, भाङ, धतुरो, ड्रग्स अथवा चाहिँ अन्य किसिमका नशालु पदार्थहरू सेवन गरेको अवस्थामा गर्भाष्ट रहेको छ भने त्यसपछि जन्मने बच्चालाई करिब करिब 30 देखि 35 वर्षको उमेर पछाडि मानसिक समस्याहरू वंशाणुगत रूपमा देखा पर्न सक्छ। यो बडा जटिल समस्या हुन सक्छ दर्शक श्रोतावृन्द, किनकि विशेष गरी नशालु पदार्थ सेवन गरेको अवस्थामा रहेको गर्भाष्टमा करिब जन्मिएको बालक 30-35 वर्ष पछाडि उसलाई केही न केही मानसिक समस्याहरू देखा पर्न सक्छन् अवश्य पनि, ताकि उसका व्यवहारिक बोली वचन व्यवहारहरू असन्तुलित हुने अथवा चाहिँ तनावमा रहने वा अनेक किसिमका चाहिँ प्रतिध्वनिहरूबाट ऊ प्रभावित हुने, यस्तो किसिमको समस्याहरू चाहिँ देखा पर्न सक्छ। जस्तो नशालु पदार्थ जहाँ विशेष गरी भाङ, धतुरो अथवा ड्रग्स, हेरोइन जस्ता कुराहरू सेवन गरेको अवस्थामा वा शरीरमा आफूलाई नसाको अनुभूति भएको अवस्थामा यदि गर्भाष्ट प्राप्त गरेको छ भने त्यस्तो अवस्था पछाडि जन्मने बालकहरूमा 30-35 वर्ष पछाडि यो किसिमको समस्याहरू देखा पर्न सक्छ। यसलाई वंशाणुगत रूपमा लिन सकिन्छ। दोस्रो कारण रहेको छ दर्शक श्रोतावृन्द, दोस्रो कारण भनेको जन्मपछि विभिन्न दुर्घटनाका कारण पनि मानसिक समस्याहरू सिर्जना हुने अवस्था आउँछ। जस्तो जन्मपछि दुर्घटना भन्नाले विशेष गरी बालक जन्मिएर हुर्कने अवस्थामा, पूर्वबाल्य अवस्थामा, उत्तरबाल्य वा यौवन अवस्थामा, जुनसुकै अवस्थामा होस्, यदि ठुलो दुर्घटनाबाट उसका शरीरमा ठुला किसिमका चोटहरू यदि लागेका छन्, त्यसमा पनि विशेष गरी घाँटीमाथि अथवा टाउकोका कुनै भागहरूमा चाहिँ गम्भीर चोटहरू यदि बाल्य अवस्थामा लागेको छ घाउ त निको भयो, उपचार गरियो, तर त्यस्तो चोट यदि लागेको छ भनेदेखि करिब करिब तपाईँको 35-40 वर्षको उमेर पछाडि पनि त्यस्तो व्यक्तिहरूलाई मानसिक समस्याहरू देखा पर्न सक्छ। यसलाई दुर्घटना सृजित कारण भनिन्छ। विशेष गरी गम्भीर चोटहरू अथवा गम्भीर चोटपटकहरू यदि शरीरको कुनै भागमा, विशेष टाउको क्षेत्रमा यदि रहेका छन् भने 35 देखि 40 वर्ष पछाडिको उमेरमा त्यस्तो व्यक्तिलाई केही सामान्य किसिमको मानसिक समस्याहरू देखा पर्न सक्छ र यसले अलिकति असहज अवस्था र परिस्थिति पनि सिर्जना गर्न सक्छ। अर्को तेस्रो कारण रहेको छ दर्शक श्रोतावृन्द। तेस्रो कारण भनेको व्यावहारिक जीवनमा जब मानिस जन्मन्छ, हुर्कन्छ, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था अथवा यौवन अवस्था, जुनसुकै अवस्थामा होस्, उसका व्यवहारिक जीवनशैलीमा उसका इच्छाहरू, आकाङ्क्षाहरू अथवा चाहिँ विशेष गरी उसले राखेका चाहनाहरू पुरा नहुँदाको अवस्थामा वा कसैद्वारा पीडित हुँदाको अवस्थामा, कसैद्वारा चाहिँ बढी प्रभावित भएर चाहिँ व्यक्त गर्न नसकेको अवस्थामा वा प्रेम बिछोड लगायत आर्थिक अवस्था अथवा चाहिँ आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा नहुनु वा चाहिँ विशेष गरी अभिभावकबाट धेरै प्रतिबन्धमा राखिनु, यी विविध किसिमका समस्याहरू चाहिँ व्यवहारिक जीवनका समस्याबाट उत्पन्न हुने मानसिक समस्या हो। यसलाई हामीले व्यवहारिक जीवनका क्रियाकलापबाट उत्पन्न हुने समस्याको रूपमा लिन सक्छौँ। स्वयं समाजबाट पीडित हुन पनि सक्छ, परिवारबाट पीडित हुन पनि सक्छ र विशेष गरी उसका इच्छा आकाङ्क्षाहरू पुरा नहुँदाको अवस्थामा पनि त्यो किसिमको समस्याहरू आउन सक्छ भने प्रेम बिछोड, विविध आर्थिक कारण लगायत विविध समस्याहरू, त्यसमा जुनसुकै समस्याहरू पनि व्यवहारिक जीवनका समस्याहरू पनि जोडिएको हुन सक्छ, जसबाट चाहिँ उसलाई मानसिक समस्याहरू सिर्जना हुन सक्छ। त दर्शक श्रोतावृन्द, यी मानसिक समस्याहरू त तीनवटा कारणमध्ये कुनै एउटा कारणबाट सिर्जना हुन्छ र व्यक्ति तपाईँ हामी पीडित हुन्छौँ। अब यिनीहरूको विशेष गरी समाधानको उपाय के त? यसले त जीवनमा बडा जटिल समस्या निम्ति आउन सक्छ, समस्या निकै जटिल हुन सक्छ। त दर्शक श्रोतावृन्द, पहिलो यदि वंशाणुगत रूपमा रहेको छ भने अथवा जसलाई हामीले वंशाणुगत रूपमा चाहिँ मानसिक समस्याको एउटा बीजारोपण मान्यौँ, जुन बीजारोपण चाहिँ के हो त भन्दा नशालु पदार्थ मातापिताले यदि सेवन गरेर रहेको गर्भाष्टबाट जन्मिने बालक 30-35 वर्षको उमेर पछाडि उसलाई मानसिक समस्या देखा पर्न सक्ने सम्भावना हुन्छ। र यो समस्या यदि देखा पर्यो भने चाहिँ सबैभन्दा उत्तम उपाय, यसको समाधानको उत्तम उपाय भनेको नियमित व्यायाम, आराम, शयन, भोजन र विशेषतः आफ्ना दैनिकी नित्य क्रियाकलापहरूमा निर्भर गर्दछ। यसबाट पनि मानसिक समस्या अथवा चाहिँ यसरी वंशानुगत रूपमा सृजित भएको समस्यालाई निराकरण गर्न सकिन्छ। अब रह्यो दोस्रो कारण। दोस्रो कारण विशेष गरी अब यो दोस्रो कारणमा चाहिँ विशेष गरी दुर्घटना भनिन्छ। दुर्घटना भनेको गम्भीर चोटपटक यदि शरीरमा वा टाउकोमा कहीँ छ भने चाहिँ मानसिक समस्या हुन सक्छ भन्ने दोस्रो कारण रह्यो। अब दोस्रो कारणका आधारमा यदि गम्भीर चोटपटक यदि छन् भने ती अङ्गहरू विशेष गरी व्यायाम नै हो। जस्तो टाउकोमा अथवा घाँटीमाथिको भागमा विशेष किसिमका गम्भीर चोटपटकहरू छन् भने सुरु अथवा प्रारम्भिक चरणदेखि नै सन्तुलित अवस्थामा सात्विक ढङ्गमा रहनुपर्ने हुन्छ, खानपान नियन्त्रण हुनुपर्ने हुन्छ, आहार विहार शयन सन्तुलित हुनुपर्ने हुन्छ र विशेष गरी तापजन्य पदार्थ अथवा नशालु पदार्थ वा चाहिँ मांसजन्य पदार्थहरू सेवन गर्नु उपयुक्त मानिँदैन। धेरै गम्भीर चोटपटक यदि लागेको छ भने त्यहाँबाट पनि यस्ता मानसिक समस्याबाट मुक्ति पाउन सकिन्छ। अब अर्को जीवनमा तेस्रो कारण आयो व्यवहारिक जीवन। व्यवहारिक जीवनमा जे पनि हुन सक्छ। कस्तो त भन्दाखेरि जीवनका इच्छा आकाङ्क्षा पुरा नहुनु, प्रेम बिछोडबाट समस्या सिर्जना हुनु, परिवारमा अथवा आर्थिक समस्याबाट हुनु। यसमा विशेष गरी अध्यात्ममा आधारित अथवा चाहिँ धार्मिक क्षेत्रमा लागेका अथवा अध्ययन गरेका व्यक्तिहरूमा पनि यो किसिमको समस्या देखा पर्न सक्छ। जस्तो धार्मिक साधना गर्न लाग्नु भएको छ, व्यवहारिक जीवनकै कारण मानिन्छ, तेस्रो कारणबाट सिर्जना हुने समस्या हो यो।
धार्मिक क्षेत्रमा चाहिँ आफ्नो नित्य जप, हवन, तर्पण, सन्ध्या उपासना र आफ्नो इष्टदेवको आराधना गर्दै यदि हुनुहुन्छ भने यस्तो अवस्थामा पनि मानसिक समस्या सिर्जना हुन सक्छ। दर्शक श्रोतावृन्द, यस्तो अवस्थामा सिर्जना भएको मानसिक समस्यालाई चाहिँ विशेष गरी अध्ययन र आफ्ना उचित नीति निर्देशक, विधान निर्देशक, साधनाका लागि विधान निर्देशक जसलाई यहाँले चाहिँ गुरु छनौट गर्नुभएको छ, उहाँद्वारा निर्देशित विधि विधान अनुसार इष्टदेवको आराधना गर्नुभएमा अवश्य पनि यहाँले त्यसबाट छुटकारा पाउन सक्नुहुनेछ। तर अध्यात्मको क्षेत्रबाट सिर्जना हुने मानसिक समस्या फरक किसिमको हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने विशेष गरी काल्पनिक कुराहरूमा बढी चाहिँ केन्द्रित हुने अनि सपनाहरू बढी सुरु सुरुका अवस्थामा धार्मिक साधकहरू हुनुहुन्छ, सुरु सुरुको अवस्थामा चाहिँ तपाईहरूले गर्ने नित्य पाठ पूजा, जप, हवन, तर्पण, इष्टको आराधना, पाठ हवन यी सबै गर्दै हुनुहुन्छ, तैपनि हामीमा त्यो किसिमको समस्या सुरुका अवस्थाहरूमा देखा पर्न सक्छ। र यो चाहिँ यस्तो खाले समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्दाखेरि विशेष गरी वैदिक विधिद्वारा नै समाधान गर्न सकिन्छ। कारण यसमा चाहिँ तपाईले जति इष्टदेवको बढी आराधना गर्दै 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 जानुहुन्छ त्यति नै तपाईँका दायाँ बायाँ विविध किसिमका चाहिँ पीडाहरू, परीक्षाहरू अथवा भूत प्रेत पिशाचहरूले चाहिँ अत्यन्त दुःख दिने, बाधा पुर्याउने, अनि त्यसपछि तिनी भूत प्रेत पिशाचहरू कहिलेकाहीँ आफूले आराधना गरेका इष्टदेवको रूप धारण गरेर आइदिने र तपाईँ हामीलाई भ्रम पारिदिने, ओहो साँच्चै आज त साक्षात् मैले ध्यानमा, मैले जपमा, मैले हवनमा, मैले तर्पणमा, मैले सन्ध्यामा चाहिँ नारायणको अथवा चाहिँ भगवानको दर्शन पाएँ भनेर तपाईँ हामी मक्ख पर्न सक्छौँ। तर तिनी भूत प्रेत पिशाचहरूले नै त्यस्तो भूमिका खेलिरहेका हुन्छन् सुरुका अवस्थाहरूमा। त्यसैले तपाईँ हामी त्यसमा यदि अल्मलियौँ र त्यहीँ रोकियौँ, यदि हाम्रो आराधनालाई छोडिदियौँ भने अब हामी अधुरो रहन्छौँ। त्यसैले दर्शक श्रोतावृन्द, यो साधनाको क्षेत्रमा कहिलेकाहीँ तपाईँ हामीमा चाहिँ विविध किसिमका अज्ञात साउन्डहरू पनि आउँछन्, अज्ञात आवाजहरू आउँछन्। कहिले नारीको आवाज आउँछ, कहिले पुरुषको आवाज आउँछ, कहिले अराउँछ, यहाँ जा त्यहाँ जा भन्छ, श्रुति भ्रमहरू, ध्वनि भ्रमहरू परिरहेका हुन्छन्। जति साधना तपाईँ हामी गर्दै जान्छौँ त्यति नै त्यस्ता चाहिँ विविध किसिमका अवरोधहरू आउँदै जान्छन्। ती अवरोधहरूलाई चिर्दै, ती अवरोधहरू चाहिँ केही पनि होइनन्, यिनीहरूबाट म पार पाउन सक्छु भनेर तपाईँ हामी यदि हिम्मतका साथ लागि पऱ्यौँ र हाम्रो साधनालाई, हाम्रा इष्टदेवको साधनालाई निरन्तरता यदि दिन सक्यौँ भने मात्र हामीले चाहिँ हाम्रो लक्ष्यमा हासिल अथवा पुग्न सक्छौँ, लक्ष्य हासिल गर्न सक्छौँ, अन्यथा हामी अधुरै रहन सक्छौँ। त दर्शक श्रोतावृन्द, मानसिक समस्याका प्रमुख तीन कारणमध्ये तेस्रो कारण व्यवहारिक जीवनमा अध्यात्मबाट सिर्जना हुने जुन समस्या रहन्छ त्यसलाई चाहिँ वैदिक विधिद्वारा, अध्यात्म विधिद्वारा नै समाधान गर्न सकिन्छ र समाधान गर्नुपर्ने अवस्था पनि रहन्छ, त्यसको अरू कुनै पनि विकल्प हुँदैन। त दर्शक श्रोतावृन्द, यिनै विषयवस्तुहरूको बारेमा चर्चा गर्दै गर्दै आजका यी विषयवस्तुहरू यहाँहरूलाई कस्तो लाग्छ? विशेष गरी कोही यदि यस्ता किसिमका समस्याहरूबाट यदि पीडित हुनुहुन्छ भने पनि तत्कालै सम्पर्क गरेर अथवा चाहिँ तत्कालै समाधानको उपायहरू अपनाउनु भएमा जीवनलाई सुरक्षित राख्न सकिन्छ अवश्य पनि। र यिनै विषयवस्तुहरूको बारेमा चर्चा गर्दै गर्दै आजका यी मानसिक रोग सम्बन्धीका अथवा समस्या सम्बन्धीका तीन कारणहरूको चर्चासँगै यस विषयलाई म यहीँ बिट मार्न चाहन्छु। त आगामी अङ्कमा यस्तै विविध विषयवस्तुहरू लिएर म पुनः उपस्थित हुने बाचा गर्दछु। हवस् त,